हजुर साथीहरू सबैलाई नमस्कार। उहाँ हुनुहुन्छ म्याग्दी जिल्लाकै टिम क्याप्टेन भएर आउनुभएको छ गोर्खामा, स्वागत छ।
भनेर धन्यवाद।
यति बेला हामीसँग सुजन चोखाल हुनुहुन्छ।
भयो यार, लास्ट भयो त्यो गेम अब थर्ड
गेम कस्तो हुँदैछ? गेम
भन
भयो यार, भयो।
सुजन, यति बेला हामीसँग मनोज खड्का सर हुनुहुन्छ।
नमस्ते सबैलाई, नमस्ते न्युज हेरेर बस्ने सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार है।
नमस्ते। अनि हजुरको खेल महिलातर्फको पुरुषतर्फको कस्तो हुँदैछ?
हाम्रो पुरुषतर्फ त हाम्रो हारिसक्यो, हामी आउट भइसक्यो।
हजुर
महिलातर्फको चाहिँ अहिले थर्ड प्लेस खेल्दै हुनुहुन्छ।
हजुर हजुर। कतिको तयारी थियो हजुरको टिममा जिल्ला स्तरीय?
हाम्रो बोइजहरूको त त्यति तयारी थिएन, सबै भाइहरू चाहिँ अब बाहिर बाहिर गाउँतिर खेल्दै हिँड्ने, अनि खासै तयारी पनि गर्नु पाइएन, टाइम पनि भएन।
हजुर
जे होस् आउने बेलामा चाहिँ एकदम कठिनाइ तरिकाले चाहिँ जुटेर आएको, एउटा सहभागिता मात्रै भइदिउँ भनेर।
हजुर।
त्यसमा पनि भाइहरू राम्रो खेल्दा खेल्दा पनि हामी हारियो। त्यसको लागि केही दुखी मन चाहिँ छैनौँ हामी। आगामी दिनहरूमा चाहिँ अलिकति एउटा अग्रिम सेटिङ गरेर होइन, एउटा टिमवर्क गरेर आउनु पायो भने योभन्दा अलि बढी नै खेल्छन् होला भाइहरू भन्ने आशा छ चाहिँ मलाई।
हजुरहरू गाडीमा आउनुभयो कि बाइकमा आउनुभयो?
हामी गाडीमा आएको अब हजुर, सबै हामी 38 ए भनेपछि 28जना, अनि गुरुहरू गर्दाखेरि 30जना थियौँ।
गाडीमा आउनुभयो।
30जना चाहिँ हामी एउटै गाडीमा आएको।
सुन्नु न कस्तो संयोग परेको है। 2072 साल 12 महिना ए सरी 1 महिना 12 गते गएको विनाशकारी भूकम्पको यो केन्द्रबिन्दु रहेको यो बारपाक गाउँ तपाईँलाई कस्तो लाग्यो?
बारपाक गाउँ त एउटा जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने जस्तै भयो होइन। एउटा महाविनाशकारी भूकम्पले चाहिँ एउटा क्षति जनधनको क्षति गरे पनि एउटा बारपाकलाई यो भूकम्पभन्दा पहिला चाहिँ कसैले चिनेको, खासै मान्छेहरूले चिनेको चाहिँ थिएन। अहिले यो भूकम्पपछि चाहिँ सबैले चिन्ने जोस अवसर मिलाइदियो यो भूकम्पले। त्यसको लागि त अब एउटा दुःखको कुरा हो, भए पनि धेरै मान्छेहरूले चाहिँ चिन्ने अवसर पाए, यस्तो ठाउँ रहेछ अहिले भन्दाखेरि हामी पनि छक्क पऱ्यौँ। आउँदाखेरि चाहिँ ए के होला कस्तो होला भनेको, यहाँ आउने बित्तिकै यस्तो सरप्राइज दियो कि यो गाउँले, यति ठुलो रहेछ, यसलाई गाउँ भन्ने कि अब बजार भन्ने हो। अब सबै ढलान घरहरू चाहिँ यति राम्रो छ है। अब यहाँको अरूभन्दा नि यहाँको एकदम कल्चरहरू चाहिँ राम्रो लाग्यो, मान सम्मानहरू चाहिँ है। अब आऊ बस खाऊ, बाटोमा हिँड्दा पनि बोलाएर चाहिँ खानिदिने, त्यस्तो चाहिँ मलाई एकदमै राम्रो लाग्यो यहाँको।
यति बेला हामीसँग हुनुहुन्थ्यो कास्की जिल्लाका जिल्ला भलिबल सङ्घका हजुर टिम कोच होइन? टिम कोच भएर आउनुभएको थियो।
हजुर होइन, म टिम क्याप्टेन हो, टिम क्याप्टेन हो।
ए टिम क्याप्टेन भएर आउनुभएको थियो।
हजुर
ल उहाँलाई धेरै धेरै धन्यवाद, thank you so much. र हाम्रो महिला दिदीबहिनीहरूको यो महिला भलिबल छ नि, उहाँहरूको अहिले तेस्रो स्थानको लागि गेम हुँदैछ, के भन्न चाहनुहुन्छ?
धन्यवाद। हजुर सर, उहाँहरूलाई नि त्यही हो, उहाँहरूको चाहिँ राम्रै छ। जे समग्रमा चाहिँ उनीहरू सँगै खेलेर हिँड्ने, एउटै टिमबाट खेलेर हिँडिराख्ने भएको हुनाले एउटा टिमवर्क चाहिँ मिलेको छ। जहाँसम्म लाग्छ उहाँहरू राम्रो खेलेर नै यहाँ सेमीसम्म पुगेर सेमीमा उपविजेता भएरै थर्ड प्लेस खेल्दै हुनुहुन्छ। जहाँसम्म राम्रै टिम छ उहाँहरूको, राम्रै छ, जित्नुहुन्छ होला। उहाँहरूलाई पनि बेस्ट अफ लक भन्न चाहन्छु।
Okay Manoj sir, thank you so much है।
धन्यवाद सर।